जेनजीको मुभमेन्ट सफल भएको थियो, तर 24 गते बेलुकादेखि नै जेनजीको मुभमेन्टलाई हाईज्याक गर्ने काम भयो। सुशीलाजी र ओम प्रकाश अर्यालजीले हाईज्याक गरिरहनु भएको छ। अर्थात् उहाँहरूले बटम लाइन संसद विघटनलाई बनाउनु भयो। संसद विघटन गर्ने बटम लाइन बनाउने ओम प्रकाश अर्यालजी र सुशीला कार्कीजी जो आफै आज असंवैधानिक सरकारमा हुनुहुन्छ, उहाँहरूले जेनजी मुभमेन्टलाई हाईज्याक गरेको जिम्मेवारी लिनुपर्दछ। जबसम्म यो संविधान रहन्छ अन्तरिम संविधान बन्दैन। अन्तरिम संविधान भनेको यो संविधानलाई विथड्र गरेपछि, खारेज गरेपछि मात्रै अन्तरिम संविधान बन्छ। जहाँसम्म प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको विषय छ, 2063 सालको संविधान बन्दाखेरि एस घाईजीको नेतृत्वमा एउटा समूह थियो, त्यसले अध्ययन गरिरहेको थियो। त्यो बेला नेपालमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ भन्ने त्यो डकुमेन्टेड गर्ने व्यक्तिमध्येको एकजना म हो। अब के गर्ने त? अब यो मुलुकको स्थायित्वको लागि, सरकारको स्थायित्वको लागि तपाईँ सम्पूर्ण जेनजीहरू एक ठाउँमा आएर बुद्धिजीवीहरूको पनि एउटा समूह बनाउनुहोस् जसले तपाईँहरूलाई एडभाइस गरोस् र त्यो समूहबाट जेनजी र अहिलेको राष्ट्रपतिको बिचमा एउटा सहमति गर्नु पर्यो। पहिला पोलिटिकल अग्रिमेन्ट गर्नु। पहिलो विषय स्थिर सरकारका लागि आगामी निर्वाचनबाटै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री भन्ने जुन विषय छ, यो ज्यादै महत्त्वपूर्ण विषय छ। आज सरकार मात्रै स्थिर होइन, मुलुककै स्थिरताको प्रश्न उठिसकेको छ। त्यसैले हामीले स्थायी सरकार हामीलाई चाहिन्छ। स्थायी सरकारका विभिन्न पक्षहरू छन्, त्यसले मुलुकमा राजनीतिक स्थायित्व दिन्छ। तर आज सिङ्गो मुलुक नै अस्थिरतातर्फ लम्किराखेको यो अवस्थामा हामीले सोच्नुपर्ने कुरा के छ भने आजको समस्या भनेको राजनीतिक समस्या हो। राजनीतिक समस्याको निकास संवैधानिक तरिका र राजनीतिक प्रक्रियाबाट मात्रै हुन्छ, अर्थात् लेजिटिमेट प्रोसेसबाट मात्रै राजनीतिक समस्याको समाधान गर्न सकिन्छ। त्यसैले स्थायी सरकारको लागि हामीलाई एउटा ठुलो अवसर सृजना जेनजीको मुभमेन्टले दिएको थियो। जेनजीको मुभमेन्ट सफल भएको थियो, तर 24 गते बेलुकादेखि नै जेनजीको मुभमेन्टलाई हाईज्याक गर्ने काम भयो। र मैले त्यही बेला नै ऋषि धमलाजीको कार्यक्रममा 25 गते नै बोलेको थिएँ कि जेनजीको मुभमेन्टलाई सुशीलाजी र ओम प्रकाश अर्यालजीले हाईज्याक गरिरहनु भएको छ। अर्थात् उहाँहरूले बटम लाइन संसद विघटनलाई बनाउनु भयो। संसद विघटन भइसके पछाडि संविधान संशोधन हुन पनि सक्दैन थियो र जेनजी मुभमेन्टको सफलता पनि ले वैधानिकता पाउँदैन थियो। त्यसैले एउटा सबभन्दा ठुलो गल्ती र जेनजी मुभमेन्टलाई हाईज्याक गर्ने काम चाहिँ संसद विघटनबाट भयो। मैले त्यही बेला सजेस्ट गरेको थिएँ, सबभन्दा पहिला जेनजीको जुन अपराइजिङ छ त्यो नेपाली समाजमा लामो समयको सरकार र राज्यको असफलता र राज्य र सरकारलाई बर्बादीको सङ्घारमा पुर्याएका दल र नेताहरूको कार्यबाट उत्पन्न भएको विद्रोह। त्यसैले जेनजी समूह र राज्य सत्ताको बिचमा एउटा राजनीतिक सम्झौता हुनुपर्दछ। पहिलो, त्यो राजनीतिक सम्झौतामा संविधानको संशोधन लगायत सरकारको संरचना, सरकार निर्माणको प्रक्रिया र शासकीय स्वरूपको विषयमा पनि उल्लेख गर्न सकिन्थ्यो। तर त्यो राजनीतिक सम्झौता नगरिकन संसद विघटन गर्ने बटम लाइन बनाउने ओम प्रकाश अर्यालजी र सुशीला कार्कीजी जो आफै आज असंवैधानिक सरकारमा हुनुहुन्छ, उहाँहरूले जेनजी मुभमेन्टलाई हाईज्याक गरेको जिम्मेवारी लिनुपर्दछ। त्यसैले उहाँहरूको यो सरकार असंवैधानिक मात्रै छैन, जेनजी मुभमेन्टको विरुद्धमा यो सरकार स्थापित छ। अब के गर्ने त? अब यो मुलुकको स्थायित्वको लागि, सरकारको स्थायित्वको लागि तपाईँ सम्पूर्ण जेनजीहरू एक ठाउँमा आएर बुद्धिजीवीहरूको पनि एउटा समूह बनाउनुहोस् जसले तपाईँहरूलाई एडभाइस गरोस् र त्यो समूहबाट जेनजी र अहिलेको राष्ट्रपतिको बिचमा एउटा सहमति गर्नु पर्यो। पहिला पोलिटिकल अग्रिमेन्ट गर्नु पर्यो र त्यो पोलिटिकल अग्रिमेन्टमा शासकीय संरचना लगायत संविधानको संशोधनको कुरा गर्नु पर्यो। यो भइसके पछाडि त्यसले एउटा स्थायी सरकारतिर र मुलुकलाई स्थायित्वतिर हामी प्रवेश गर्छौँ। मुलुक स्थायी नभइकन सरकार स्थायी हुँदैन। जहाँसम्म प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको विषय छ, 2063 सालको संविधान बन्दाखेरि एस घाईजीको नेतृत्वमा एउटा समूह थियो, त्यसले अध्ययन गरिरहेको थियो। त्यो बेला नेपालमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ भन्ने त्यो डकुमेन्टेड गर्ने व्यक्तिमध्येको एकजना म हो। तर यो विषयलाई सहज रूपमा एक दिन दुई दिन अध्ययन गरेर, 2 महिना अध्ययन गरेर निष्कर्ष पुग्न सकिँदैन।
यसको विषय बृहत रूपमा अध्ययन र अनुसन्धान गरिनुपर्दछ, छलफल गरिनुपर्दछ। त्यसैले त्यो अध्ययन पछाडि मात्रै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाने कि नजाने निर्णय गरिनुपर्दछ। जहाँसम्म तपाईँहरूले अन्तरिम संविधानको कुरा गर्नुभएको छ, जबसम्म यो संविधान रहन्छ अन्तरिम संविधान बन्दैन। अन्तरिम संविधान भनेको यो संविधानलाई विथड्र गरेपछि, खारेज गरेपछि मात्रै अन्तरिम संविधान बन्छ। त्यसले अन्तरिम संविधानको विषय कि तपाईँले यो संविधान खारेज गर्नु पर्यो, अदरवाइज अन्तरिम संविधानको विषय चाहिँ उठ्न सक्दैन। अब संविधान संशोधन गर्ने विषयहरूमा एउटा टिम बनाउनुहोस्, संविधान संशोधन गर्न जरुरी छ र त्यो संविधान संशोधन पछाडि मात्रै निकास निस्किन्छ। तर अहिले मैले कुनै पनि कुराहरू हुने सम्भावना देखिरहेको छैन। त्यसैले अहिले हुने भनेको चाहिँ निर्वाचन भनेको चाहिँ सभरेन पिपुलले रिफ्लेक्ट गर्ने जनरल will हो र निर्वाचनमा जानुपर्दछ। सबै एक ठाउँ भएर अहिले सत्तामा भएका ठुला दल र नेताहरूलाई परास्त गर्ने गरी उहाँहरूको पोलिटिकल लेजिटिमेसी सिद्धिएको छ, उहाँहरूलाई निर्वाचनबाट परास्त गर्नका लागि तपाईँ हामी सबै एक ठाउँमा आयौँ भने मुलुकले निकास पाउँछ। मेरो समय सिद्धिएको कारणले मैले यति नै बोलेँ, पछि म आफ्नो कुराहरू फेरि राख्ला। धन्यवाद।